Welcome हजुरहरूलाई मेरो एलएसए भिडियोमा। मैले चाहिँ आज हाम्रो यसरी खेर गइरहेको झोलाहरूलाई सदुपयोग गर्न गइरहेको छु। मैले चाहिँ आज एउटा घरमा प्रयोग हुने पिरा बनाएको छु। यो हाम्रो फ्याँक्ने झोलाको सबै हामी सपिङ गरेर ल्याउँछौँ अनि सपिङमा यो झोला आउँछ। यो झोला चाहिँ हामीले लगेर डस्टबिनमा फ्याँकिदिन्छौँ, तर यसको पनि यो झोलालाई पनि रियुज गर्न सकिन्छ। मैले चाहिँ यो झोलाहरूलाई यसरी युज गरेको छु। हेरेर, पुरा भिडियो हेरेर सल्लाह सुझाव दिनुहुन अनुरोध गर्दछु। हेर्नुहोस् यो झोला। अब सबभन्दा पहिला म यसको सुरुवात गर्छु। मैले यो पहिला यसरी बनाइसकेको छु, यति बनाइसकेको छु, तर कसरी सुरुवात गर्ने भनेर म देखाउन गइरहेको छु। पुरा भिडियो हेरेर सुझाव सल्लाह दिनुहुन अनुरोध गर्दछु। पहिला झोला लिने, यसरी झोला लिइसकेपछि यसलाई यसरी कट गर्ने र सानो सानो बनाउने, यसो गरेर काट्ने। आफूलाई जत्रो मनपर्छ त्यत्रै बराबर साइजमा काट्नुपर्छ। कोही ठुलो कोही सानो भयो भने बुन्नुमा समस्या आउँछ र बुनाइ पनि त्यति राम्रो हुँदैन। त्यसकारणले सकेसम्म बराबर साइजमा यसलाई काट्नुपर्छ। मैले चाहिँ यसरी काटेको छु, हेर्न सक्नुहुनेछ। यसरी काटेँ मैले। अब यसलाई काटिसकेपछि हैन कसरी चाहिँ सुरुवात कसरी गर्ने भनेर म देखाउँछु है हजुरहरूलाई। सबभन्दा पहिले तीनवटा यसरी लिने हैन, यसरी यसरी। अब यसलाई सबभन्दा पहिला राम्रो हेर्नुहोस् है, यस्तो गर्ने, देख्नु भएको छ नि, यसरी राख्ने हो। त्यसपछि यहाँदेखि बाँध्ने यसलाई, त्यसपछि यहाँदेखि बाँधेर यता लिएर यस्तो बनाउने हो, यी यस्तो बनाउने। त्यसपछि अर्को लिने यहाँबाट हेर्नुहोस् है, यहाँ यस्तो गरेर यताबाट यसो गर्ने र यस्तो हुन्छ। तिनवटा भयो। अब चारवटा धागोले यसको सुरुवात गरिन्छ, यसरी यस्तो हुन्छ। अब यसलाई यहाँनिर, यसलाई यहाँ यसो गरेर राखिन्छ अनि कस्नुपर्छ बिस्तारै यस्तो गरेर। जसरी हामी पेपरको पुतली बनाएर स्कुलमा खेल्थ्यौँ त्यस्तै बनाउने हो यसलाई। त्यसपछि यस्तो हुन्छ है, यस्तो हुन्छ है, देख्नुहोस् है, ए यस्तो हुन्छ। यसरी यता यता आउँछ त, ल ए यस्तो हुन्छ, हेर्नुहोस् है, यस्तो हुन्छ। अब यसलाई बुन्नुपर्छ। कसरी बुन्ने भन्दा यसलाई यहाँबाट यसरी बाँधेर ल्याउने अनि यस्तो गरेर यसलाई यसरी तान्ने, यसरी बनाउनु पर्छ है। हजुरहरूले पनि फ्याँक्न आँटिएको झोलालाई यसरी बनाएर घरमा रियुज गर्न सक्नुहुन्छ। जस्तै बिरालोको ओछ्यान पनि हुन्छ यसको, यसलाई आफूले ओछ्याउन पनि हुन्छ, कुकुरलाई ओछ्याउने बनाउँदा पनि हुन्छ र पायदान खुट्टा पुस्ने बनाउँदा पनि हुन्छ। किचनमा, सिमेन्टको घरको किचनमा एकदम चिसो हुन्छ। हाम्रो संस्कार अनुसार किचनमा चाहिँ चप्पल जुत्ता लगाउनु हुँदैन भन्ने संस्कार रहेको छ। त्यसैले यस्तो पिरा बनाएर किचनमा खाना बनाउँदा ओछ्याउन पनि सकिन्छ, खुट्टामा राख्न सकिन्छ, धेरै कुराहरूमा काम आउँछ यो बनायो भने। यसरी यसरी बनाउँदै जाने हो। अब यो कम्प्लिट भइसक्यो, एक फन्का भइसक्यो। अब यो पातलो हुँदैछ, जति उँभोबाट उति पतला हुँदै जान्छ। यसलाई चाहिँ यसो गर्दै थप्ने हो। जस्तै अब यो खाली भयो नि, यो खालीमा यसरी थपेर यस्तो गर्ने, अनि फेरि यसलाई यसरी यताबाट बटार्ने, यताबाट बटार्यो भने चाहिँ यसको मेसो राम्रो बस्छ। अनि फेरि यो बाँकी रह्यो पुरानोलाई यसरी तान्ने, यसरी। अनि जहाँ जहाँ यो ठाडो धागो छ, पतला भएको ठाउँ, पातलो भएको ठाउँमा चाहिँ यसरी थपेर जोड्दै, यसरी थपेर जोड्दै जाने हो र यसै गरी बुन्ने हो सबै। यस्तो हुन्छ है, मजाले हेर्नुहोस् है, यस्तो भयो है हैन। यस्तो यसै गरेर मैले चाहिँ यस्तै गरेर यो यत्रो बनाएको छु। यहाँ हेर्नुहोस्, यत्रो भएको छ यो। यसलाई अब कसरी पछाडि पनि बुन्नुपर्छ। पछाडिपट्टि हेर्नुहोस् है, उल्टोपट्टि यस्तो छ यो, किनभने यो चाहिँ थपेको हो। यो ठाडो र बुन्ने यो धागो थप्दै जाँदाखेरि यस्तो हुन्छ, यो पछाडि पछाडि यस्तो हुन्छ, अनि अगाडि चाहिँ राम्रो हुन्छ। र पछाडि पनि यसलाई यसरी नै बुनेर छोप्न सकिन्छ। र म यो कसरी पछाडिपट्टि बुन्नको लागि चाहिँ यहाँ बिट मार्नुपर्छ, यो बिटमा कसरी बनाउने भन्ने कुरा पनि म हजुरहरूलाई देखाउँछु। आजलाई चाहिँ यति नै। मेरो भिडियो हेरिदिनु भएकोमा र लाइक सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।